मान्छे जम्मा गराउनुहुन्छ, अदालतमा 3 दिनदेखि नारा लगाउँदै हुनुहुन्छ, त्यसपछि तपाईँको आह्वानमा ती मान्छेहरू आउँछन् भने अब त्यसको जिम्मेवारी कसले लिन्छ?
जसका सामु गएर रविको र उच्चारण गर्यो भने मात्रै कुटपिटमा उत्रन सक्ने अवस्था छ। आम मान्छे जम्मा भएको छन् त्यहाँ। अब त्यहाँ चाहिँ कस्तो भाष्य सिर्जना गरियो भने यहाँ जम्मा भएका सबै रासोपाका मान्छे हुन्, यी रासोपाका मान्छेले हातपात गरे त्यो गलत हो।
रासोपा नेतृत्वबाटै परिचालित व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो त 100% हो।
होस गुमाएर भिड जम्मा हुन्छ भने त्यो होस गुमाएको भिडको बिचमा हामी गयौँ भने हामीलाई मन पराएन भने त मारिहाल्छ त। भिडबाट हामी पनि जोगिन सिक्नुपर्छ।
काममा नलाग्नु, यो के गरेको?
एकछिन पखाउनु,
नेतागिरी गर्न आएको हो।
यो ननसेन्स मान्छे हो।
त्यो हामी काट्छौँ,
ए कस्तो ननसेन्स मान्छे हो यो?
त्यो हामी काट्छौँ।
होइन, पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो।
त्यो सत्ता पक्षले नै न्याय दिने हो भने त उसले त अस्ति नै कारावासमा पठाइसक्थ्यो। यहाँ हाम्रो स्वतन्त्र न्यायपालिका पनि छ, त्यही न्यायपालिकाको कस्टडीमा यी मुद्दाहरू छन्। त्यसले गर्दा भोलि न्यायपालिकाले के बोल्छ भन्ने विषय अहिले हामी अनुमान नगरौँ।
म माथि भएको आक्रमण चाहिँ एउटै कारणले हो, त्यो कुनै मेरो व्यक्तिगत मामला केही पनि होइन। यो जुन आक्रमण भयो त्यस कारण यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नबढेकै हो।
यो उनीहरूको गलत अभिष्टता पुरा हुँदैन, किनभने रविले उसमा ब्याङ्कहरूमा ब्याङ्क ग्यारेन्टी जारी गर्दाखेरि के अवस्था रहन्छ भने ब्याङ्कले आफू खुसी उसले पत्याइदियो भने एक रुपियाँ नलिकन पनि उसले ब्याङ्क ग्यारेन्टी जारी गरिदिन सक्छ। अब रविलाई राष्ट्रिय फिगर मानेर कुनै ब्याङ्कले जारी गरिदियो भने कसको टाउको दुख्छ त्यो विषयमा? जुन धरौटी काठमाडौँले माग्यो, जुन धरौटी चाहिँ पोखराले माग्यो, त्यो दुइटै धरौटीले रोका भइसकेको अवस्था छ, धरौटी रकम रोका भएको अवस्था भए हुनाले अब त्यही धरौटीलाई चाहिँ अरू मुद्दाहरूको धरौटीको रूपमा पनि स्वीकार गर्नुपर्छ भनेर हामी माग गर्छौँ त्यो विषय चाहिँ। अब त्यो धरौटी दिएको विषय रविले लगेर त्यहाँ पैसा जम्मा गर्यो अनि धरौटी ल्याएर बुझायो भन्ने कुरामा यो गलत भाष्य किन सिर्जना गरिँदैछ कि आम जनतामा यो भाषा चाहिँ किन लगिँदैछ, किन जनतालाई भ्रम छरिँदैछ?
त के छ भने रविजीसँग यतिका पैसा चाहिँ कहाँबाट आइरहेछ धरौटी राख्नलाई? यहाँ पनि 60 लाख, त्यहाँ 65 लाख, फेरि अन्त 60 लाख भनेपछि त 2-3 करोड त यतिकै जाने भयो।
होइन, यो विषय चाहिँ तपाईँलाई म प्रश्न पार्दैन। यो काङ्ग्रेस र एमालेका मान्छेहरूले एउटा भाष्य के सिर्जना गर्न खोज्दैछन् भने सम्पत्ति शुद्धिकरण मुद्दा उसलाई लागेको छ, सम्पत्ति रहेछ नि त, त्यसकारण यो सम्पत्ति शुद्धिकरणमा उसलाई चाहिँ कसुरदार ठहर गर्नुपर्छ भन्ने हिसाबले मेसो मिलाउन खोजिरहेछन्।
तपाईँहरूले धेरै ठुलो सङ्ख्यामा बारको नेतृत्वमा रहनुभएको अधिवक्ताजीहरू, वरिष्ठ अधिवक्ताजीहरूको विचार सुन्नुभयो र म एउटा सामान्य मान्छे हो, म केही पनि होइन। तर एउटै कुरा के हो भने म सामान्य मान्छे भए पनि म एउटा वरिष्ठ अधिवक्ता हो। वरिष्ठ अधिवक्ता भनेको के छ भने न्यायिक प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, part and parcel of the justice system. त्यसकारण यो एउटा संविधानले नै ग्यारेन्टी गरेको प्रोफेसन हो, संविधानले चिनेको प्रोफेसन हो, संविधानमै व्यवस्था भएको प्रोफेसन हो। एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु, किनभने एउटा स्वतन्त्र कानुन।
स्टप। काममा नलाग्नु, यो के गरेको?
एकछिन पखाउनु,
नेतागिरी गर्न आएको हो।
जानुहोस् न तपाईँ, कस्तो कस्तो मान्छे छ, ल भाइको छोडिदिनुहोस्, कस्तो कस्तो ननसेन्स मान्छेहरू छ, ल भाइको यो मेटिदिनुहोस् है, यो ननसेन्स मान्छे हो।
त्यो हामी काट्छौँ,
ए कस्तो ननसेन्स मान्छे हो यो, होइन?
त्यो हामी काट्छौँ।
What kind of nonsense guy is he?
अहिले यहाँ एटेन्ड गरौँ।
होइन, यो अहिले पढ्नुहोस्, यो मेटाइदिनुहोस्, यो अहिले मेटाउनु, यो नआउनुहोस्,
त्यो हामी काट्छौँ, त्यो हामी काट्छौँ,
उहाँहरू जानुहुन्छ होइन, तपाईँ एडिट गर्नुहुन्छ,
होइन,
त्यो हामी एडिट गर्छौँ।
त्यो एडिट गर्नुहोस्,
बोल्नुहुन्छ नि भिक्टिम
साथीहरू सबैले यो चाहिँ
होइन, त्यो होइन, त्यो गर्नुहोस् के, कस्तो कस्तो होपलेस मान्छेहरू, होइन, त्यसलाई अब बोल्ने मुडै छैन, ल छोडिदिउँ अब भयो।
होइन। अब आगामी कदम चाहिँ के छ तपाईँको?
होइन, अब सुन्नुहोस् न, अनि तपाईँहरूले अब एउटा व्यावसायिक धर्म के निर्वाह गर्नुहोस् भने केही मान्छेहरूलाई अलिकति त्यस्तै छन्, होइन, they don't know how to behave, होइन।
कसरी चाहिँ अब आगामी दिनमा
अब यहाँ सबै चाहिँ तिनीहरूकै टेन्टेकल्सहरू छन् क्या, तिनीहरूकै टेन्टेकल्सहरू छन् जो चाहिँ के छ भने यो कानुन व्यवसायीहरूको एउटा मानमर्दनको प्रक्रियामा लागिरहेका छन्, होइन। त्यो कुराले त्यो रूपमा त्यसलाई चाहिँ डिलिट गर्नु होला, व्यावसायिक धर्मको निर्वाह गर्नु होला। तर अब यो चाहिँ मेरो छुट्टै अभिव्यक्ति हो। त्यसकारण के हो भने यो जुन आक्रमण भयो, अब यो मैले व्यक्तिको कुरा केही पनि छैन, व्यक्ति भने केही पनि होइन, यो चाहिँ के छ भने एउटा चाहिँ प्रक्रियाको कुरा हो, इन्स्टिट्युसनको कुरा हो। त्यसकारण के हो भने यसलाई चौतर्फी रूपमा, किनभने एउटा के हुन्छ भने फासिजमा जन्मिने यस्तैबाट हो। कुनै पनि समाज एउटा चाहिँ ओपन सोसाइटी।
एउटा ओपन सोसाइटीमा कसरी क्रिमिनलहरूले त्यसलाई क्याप्चर गर्दै लैजान्छन्, त्यो चाहिँ कसरी चाहिँ डेमोक्रेटिक स्पेसलाई खुम्च्याउँदै लैजान्छन्, विधिको शासनलाई कसरी खुम्च्याउँदै लैजान्छन्, कसरी चाहिँ एउटा लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गर्दै जान्छन्। अदालत भनेको एउटा लोकतान्त्रिक संस्था हो, त्यो एउटा जस्टिसको एउटा इन्स्टिट्युसन हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ प्रत्याभूति गर्नु हो। त्यसकारण अब यो जुन आक्रमण भयो, अब यसलाई चाहिँ के हो भने एउटा गम्भीरतापूर्वक लिनुपर्छ। यो हरेक नागरिक इन्स्टिट्युसनमाथिको पनि आक्रमण हो, किनभने एउटा ओपन सोसाइटीमा अदालतले कसरी फङ्सन गर्छ, वकिलहरूको प्रतिनिधित्व बिना कसरी चाहिँ न्याय प्रणालीले फङ्सन गर्छ, यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। त्यस कारण के हो भने म एउटा व्यक्ति भए तापनि त्यो बेला चाहिँ म आफ्नो कर्तव्य पालनको सिलसिलामा थिएँ र त्यो दौरानमा चाहिँ के छ भने त्यो म माथि भएको आक्रमण चाहिँ एउटै कारणले हो, त्यो कुनै मेरो व्यक्तिगत मामला केही पनि होइन। मैले सहकारी पीडितलाई प्रतिनिधित्व गर्ने र प्रतिनिधित्वको अधिकार छ। जसरी चाहिँ प्रतिवादीलाई चाहिँ आफ्नो वकिलबाट, आफ्नो कानुन व्यवसायबाट आफ्नो प्रतिनिधित्व गर्ने अधिकार छ, त्यसै गरी एउटा चाहिँ अर्को पक्षलाई, पीडितलाई, उजुरीकर्तालाई पनि आफ्नो प्रतिनिधित्वको अधिकार छ। त्यहाँ चाहिँ के छ भने लेभल प्लेइङ फिल्ड हुनुपर्छ। त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ दुइटैको एउटा समान एउटा प्रतिनिधित्व हुनुपर्छ। त्यसकारण त्यो सिलसिलामा यो जुन आक्रमण भयो, त्यसकारण यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। अब अहिलेसम्म एउटा मात्रै व्यक्ति गिरफ्तार भएको कुरा आयो, जबकि त्यो सबै त्यसको चाहिँ भिजुअल्सहरू त्यहाँ देखिन्छ, मान्छेहरू सबै आइडेन्टिफाई हुन्छ, उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ, यो त अर्गनाइज ढङ्गले सुनियोजित ढङ्गले हो भन्ने कुरा पनि त्यसबाट पत्ता लाग्न सक्छ। र ती व्यक्तिहरूको सबैको आइडेन्टिफिकेसन भइसकेकोले अब अहिलेसम्म पनि गिरफ्तार नहुनु अब यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो। म एउटा व्यक्तिको कुरा छैन, यो एउटा
यो वरिष्ठ अधिवक्ताजी, तपाईँको अब शङ्का उपशङ्का चाहिँ रासोपाकै कार्यकर्ता होला या त फेरि चाहिँ रासोपा नेतृत्वबाटै परिचालित व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब एउटा कुरा होइन, त्यो त 100% हो। पहिलो कुरा के हो भने तपाईँले सारा देशबाट आह्वान गर्नुहुन्छ, मान्छे जम्मा गराउनुहुन्छ, अदालतमा 3 दिनदेखि नारा लगाउँदै हुनुहुन्छ, पोखरामा महिनौसम्म नारा लगाउनु भयो, त्यसपछि तपाईँको आह्वानमा ती मान्छेहरू आउँछन् भने अब त्यसको जिम्मेवारी कसले लिन्छ? अफकोर्स तपाईँले त्यसको चाहिँ नैतिक र कानुनी जिम्मेवारी दुइटै लिनुपर्छ। त्यो मेरो मान्छे होइन, यो त तपाईँका लागि आएका छन् नि, तपाईँको आह्वानमा आएका छन् नि। त्यस कारण यो कुरालाई चाहिँ अब बेनिफिट अफ डाउट दिने स्थिति छैन। त्यस कारण यो एउटा यथार्थ हो। त्यो कुरालाई किनभने जसले त्यहाँ मान्छेहरूलाई निम्त्याएको छ, बोलाएको छ, उसले चाहिँ जिम्मेवारी लिनु पर्यो।
प्रहरी प्रशासन चुकेको हो या त फेरि
होइन, प्रहरीको पनि के देखियो भने पहिला चाहिँ रमिता नै हेरेर बस्यो, त्यहीँ यत्रो हुँदाखेरि पहिला एक्ट गरेन। जब करिब करिब धेरै ढिलो हुँदै थियो, भइसकेको थियो, त्यस्तो स्थितिमा मात्रै प्रहरीले एक्ट गर्यो। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ नबढेकै हो। त्यति नै भनौँ अहिलेलाई, छोडिदिउँ।
जस्तै त्यो रासोपाले चाहिँ तपाईँको घटना हुने बित्तिकै
अब छोडौँ, अब छोडिदिउँ, राष्ट्रपाले के ल भइगयो, छोडौँ।
स्टेटमेन्ट निकाल्यो नि, स्टेटमेन्टलाई कसरी लिनु?
यो सबै पब्लिक कन्जम्सनका लागि सबै कुराको म अहिले जवाब दिनँ। त्यो एउटा पब्लिक कन्जम्सनको लागि दियो, के गर्यो स्टेटमेन्ट निकाल्नु कुनै त्यो नै होइन, तत्काल यो त तत्काल स्टेटमेन्ट होइन।
तत्काल निकाल्यो नि त, त्यही भएर त्यसलाई चाहिँ कसरी लिनुभयो भन्ने हो।
मैले चाहिँ त्यो चाहिँ सार्वजनिक खपतको लागि गरिएको एउटा चाहिँ कुरा मात्रै हो, त्यसमा कुनै जेन्युनिटी छैन, कुनै जेन्युनिटी छैन है।
कसैले लाने होइन, रवि आफै जाने हो।
रविजी आफै जानुहुन्छ?
अदालतमा अभियोग लागे पछाडि त आफै हाजिर हुन जानु पर्यो, त्यो प्रक्रिया नै हो, उहाँ आफै जानुहुन्छ।
के मुद्दाहरू दर्ता भएको यताउति केही जानकारी पाउनु भएको छ केही छ भने
होइन, रूपन्देहीमा चाहिँ अस्ति शुक्रबारै मुद्दा दर्ता गर्ने भन्ने खालको कुरा आएको थियो। फेरि त्यहाँ पहिला दर्ता गरेको अभियोगको सकल फाइल फेला परेन भन्ने खालको कुरा बुझियो। त्यो सकल फाइल नभएको कारणले पूरक अभियोग दर्ता गर्न मिलेन भनेर पूरक अभियोग चाहिँ दर्ता भएको छैन। अब यदि आज दर्ता भएर रहेछ भने जानकारी आएको छैन, उहाँलाई दर्ता भएपछि रूपन्देही जानुपर्छ। रूपन्देही मात्रै होइन, दर्ता भयो भने चितवन पनि जानु पर्यो, पर्सा पनि जानु पर्यो।
कि त्यसपछि अब चाहिँ रविजीलाई रूपन्देहीपछि चितवन र पर्साको पनि एउटा चान्सेस चाहिँ उत्तिकै छ होइन?
होइन, कुन पछि भन्ने त भन्न सकिएन, होइन, कुन अघि कुन पछि भन्ने कुरा, जान चाहिँ तिनटैमै जानु पर्यो। अब
जाने चाहिँ निश्चित छ।
निश्चित जानै पर्छ। अदालतमा यदि अभियोग दर्ता भयो भने जानुपर्छ।
यो एउटा पछिल्लो समय चाहिँ रासोपाभित्र के पनि एउटा चाहिँ मनस्थिति बनिरहेको छ रासोपा समर्थक बिच भने चाहिँ रविले धरौटी दिएर रिहा भइरहेका छन्, तर जे होस् रविजी चाहिँ छुट्नुभयो भनेर एउटा उत्सव मनाउने परम्परा पनि देखिएको छ, जसरी पोखरामा पनि देखियो, काठमाडौँमा पनि देखियो। वास्तवमा रविजी धरौटीमा रिहा हुनु चाहिँ रविजीले उन्मुक्ति नै पाउनु हो कि या त फेरि चाहिँ मुद्दामा चाहिँ हुनुहुन्छ भन्ने हो? यसलाई ठ्याक्कै क्लियर बनाइदिनुहोस्।
पहिलो कुरो, जम्मा भएको भिड सबै रासोपा भनेर नदेख्नु होला। आम मान्छेले पनि रविलाई समर्थन गरेका छ, रासोपाको सदस्यता नलिएका मान्छेहरूले पनि रविलाई समर्थन गरेका छ। जुन कुराको ज्वलन्त उदाहरण तपाईँले अस्ति काठमाडौँ जिल्ला अदालतमा देख्नुभयो होला, दुनियाँ मिडियाहरूमा पनि आइसकेको छ त्यो विषय। बाटो हिँड्दै गरेका मान्छेहरू पनि रविलाई अन्याय गरेर राज्यले त्यस कारणले के गर्दैछ भनेर हामी पनि उभिएर हेरेका हौँ भनेर भन्दै थिए। त्यसले गर्दाखेरि त्यो रासोपा नै हो सबै भिड जम्मा भएको भिड भनेर त्यसरी नबुझिदिनु होला होइन, त्यो चाहिँ गलत कुरा हो। र अब अर्को कुरा चाहिँ अब रासोपाले धरौटी दिएको, त्यो रवि लामिछानेले धरौटी दिएको विषय भने चाहिँ के हो भने हाम्रो कानुनमा विधायिकाले कानुन बनाउँदा के व्यवस्था गरिदियो भने तपाईँको प्रहरीले अनुसन्धानको क्रममा ल्याएका प्रमाणहरूलाई तिमीले आँखा चिम्लेर त्यसलाई समर्थन गर्नु हुँदैन है, अदालत आफैले परीक्षण गर्नुपर्छ भन्ने व्यवस्था हाम्रो कानुनले नै गरिदियो। त्यस कारणले गर्दाखेरि अनुसन्धानको क्रममा आएका प्रमाणहरूलाई अदालत आफैले परीक्षण गर्नुपर्ने भएको कारण र अलिकति ठुलो खालको मुद्दाहरू लगाएको, जसरी पनि लगाउनुपर्छ जसरी पनि थन्नुपर्छ भन्ने हैसियतमा रहेर सरकारले नलाउनु पर्ने मुद्दाहरू पनि लगाएको कारणले गर्दाखेरि अदालत धरौटी माग्न बाध्य भएको हो। त्यो धरौटी बुझाएर आएको कुरामा उसले रवि लामिछानेले उन्मुक्ति पाएको भनेर रासोपा पङ्क्तिले भन्नु पनि गलत हो, त्यो होइन। किन अदालतले प्रमाणको परीक्षण गर्न बाँकी छ, प्रमाणको परीक्षण गर्न बाँकी भएको कारणले गर्दाखेरि त्यो परीक्षण नभइसकेको प्रमाणको आधारमा त्यत्तिकै छोड्न पनि नमिल्ने भएको कारणले गर्दाखेरि उहाँलाई धरौटी मागे हो। अनि अर्को पक्षले पनि होइन ऊ निर्दोष थियो भने त किन धरौटी माग्थ्यो भनेर भन्नु यो पनि गलत हो। किनभने मैले अघि नै भने अदालतले आफूले प्रमाण परीक्षण गर्न पाएको छैन, प्रमाण परीक्षण नभइसकेको प्रमाणको आधारमा जनरल्ली अदालतले मान्छेलाई थुना राख्दैन। रविको हकमा पनि भएको त्यही हो।
जस्तो कि अहिले त एउटा पत्रिकामा पनि छापिएको थियो कि श्रीमानले चाहिँ तपाईँलाई निर्दोष भन्न सक्ने अवस्था रहेन भनेर भन्नुभएको छ अरे। अनि रविजीले चाहिँ हस् श्रीमान मैले स्वीकार गरेँ, न्याय मरेको रहेनछ भनेर चाहिँ रिप्लाई गर्नुहुन्छ अरे कि। पोखरामा पनि त्यही देखियो, काठमाडौँमा पनि त्यही देखियो। वास्तवमा यस्तै यस्तै परिस्थितिबाट राजसभा गुज्रिँदैछ।
होइन, अहिले यसो छ क्या, हाम्रो पत्रकारिता पनि कतातिर जाँदैछ। किनभने पत्रकारिता भनेको चाहिँ पत्रकारहरूले सही सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने मान्यतामा आधारित हुन्छ जस्तो लाग्छ मलाई होइन। र त्यो पत्रकारको धर्म यतिसम्म हुन्छ कि त्यो सही सूचना सम्प्रेषण गर्नका लागि मानिलिनुहोस् तपाईँको यहाँ सडकमा एउटा गाडी दुर्घटना हुँदैछ, पत्रकार मित्रले त्यो गाडीको नजिकै उभिएको मान्छेलाई अलिकति तानिदिएर सहयोग गरिदिनु भयो भने त्यो मान्छे बच्ने अवस्था रहन्छ। तर त्यहाँ सही सूचना दिनुपर्ने, उसले गाडीले हान्दै गरेर मान्छेको मृत्यु हुँदै गर्दा सही सूचना सम्प्रेषण गर्नुपर्ने कारणले गर्दा त्यो मान्छेलाई कहाँनिर किच्छ, कुन चक्काले किच्छ भनेर फोटो खिच्ने र समाचार सङ्कलन गर्ने त्यो धर्मसम्म पत्रकारितासँग हुन्छ। अहिले रवि लामिछानेको हकमा चाहिँ यो अफवाहको रूपमा जुन पत्रकारिता भइरहेछ यो पित पत्रकारिताको नमुना हो भन्छु म चाहिँ होइन। त्यसले गर्दा होइन मेन स्ट्रिम होस् चाहे चाहिँ अरू हुन् होइन, मैले यसैलाई भनेर किटानी गर्दिनँ।
मेन स्ट्रिम जति सबै पत्रकारिता छ।
पत्रकार साथीहरूले पत्रकारको धर्म निभाउन सक्नु भएन, यसले समाजमा गलत खालको चाहिँ सूचना सम्प्रेषण हुँदा समाजले छुट्टै खालको गति लिन्छ, अराजक गतिविधिमा समाज बढ्छ, यसो गर्नु हुँदैन। मेरो उहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध, पत्रकार साथीहरू सबैलाई मेरो अनुरोध। र अब रविले के भने इजलासभित्र अनि सवाल जवाफ के भयो इजलासभित्र भन्ने कुरा न त्यो कानुन व्यवसायी र न्यायाधीशका बिचमा भएका सवाल जवाफको विषय बाहिर ल्याएर भन्न मिल्छ, न उहाँ र न्यायाधीशका बिचमा भएको सवाल जवाफ चाहिँ भन्न मिल्छ। अब उहाँहरू त्यहाँ पत्रकारका साथीहरू खासै हुनुहुन्न थियो, अब कसरी थाहा पाउनुभयो के गर्नुभयो त्यो उहाँहरूले जान्ने कुरा हो, उहाँहरूले किन लेख्नुभयो त्यो उहाँहरूले जवाफ दिनु होला।
अब यो धरौटीको प्रसङ्गमा हामीले हेर्ने हो भने चाहिँ पोखरामा 65 र यहाँ चाहिँ 60, जबकि बिगो माग दाबी चाहिँ यहाँको त्यति धेरै थिएन, तैपनि 60 लाख लिनुको कारण चाहिँ के हो जस्तो एउटा कौतूहलता छ रासोपा समर्थक बिचमा पनि, रविजी को एउटा पक्षधार बिचमा पनि। यसलाई चाहिँ कसरी
होइन, यो यस्तो छ, धरौटी माग्ने भन्ने विषय चाहिँ सम्मानित अदालतमा सम्मानित बेन्चमा विराजमान मान्य न्यायाधीशज्यूको विवेकको कुरा हो। अब उहाँको विवेकले यहाँ 60 लाख रुपियाँ माग्नुपर्ने देखियो, अब तपाईँ हामीले के भन्न सक्छौँ त्यो विषयमा? मान्य न्यायाधीशज्यूको विवेकले देखेको होइन।
त्यो चाहिँ के को आधारमा हुन्छ? बिगो माग दाबी के आधारमा होइन?
यस्तो हुन्छ, तपाईँको बिगो मागदाबीको आधारमा भन्ने हुँदैन। मैले अघि नै तपाईँलाई भनिसकेँ, प्रमाण परीक्षण नभइसकेको अवस्थामा कति माग्ने धरौटी भन्ने विषय त्यो उहाँको विवेकको कुरा हुने भयो हुनाले उहाँले जति विवेक प्रयोग गर्नुभयो, त्यो उहाँले विवेक प्रयोग गरेको विषयमा हाम्रो न कानुनमा प्रश्न उठाउने ठाउँ छ, न अन्त हामीले चाहिँ त्यसलाई सच्याउन पाइन्छ। सच्याउनको लागि हामी माथिल्लो अदालतमा जानुपर्छ।
बाहिर बोलेर बाहिर किन यसो भयो भनेर त्यो सचिँदा नि सचिँदैन, त्यो उहाँको विवेकको कुरा हो।
त्यसो भए चितवन, पर्सा या त फेरि रूपन्देहीमा पनि यति यतिकै अनुमान हामीले लाउन सक्छौँ 60कै सेरोफेरोमा।
होइन, यस्तो एउटा तपाईँलाई म यो अब तपाईँले राम्रो क्वेसन गर्नुभयो, यसका लागि धन्यवाद तपाईँलाई। हाम्रो सम्मानित अदालतले पनि अब के विषयमा विचार गरिदिनुपर्छ भने एउटा व्यक्ति उप तह तहका अदालतहरूमा होइन, ठाउँ ठाउँका अदालतहरूमा मुद्दा चलेको अवस्था छ, उसँग एउटै मात्रै सम्पत्ति छ र उसको सम्पत्ति त्यहाँ रोका राखेको अवस्था छ भने कुनै अदालतले रोका राख्यो भने अरू अदालतले मागेका धरौटी पनि त्यही कायम गरिदिनुपर्छ भन्ने हाम्रो कानुनमा पनि त्यो व्यवस्था छ होइन। अब रविको हकमा पछिल्लोचोटि अब अरू मुद्दाहरूमा हामीले माग चाहिँ गर्छौँ, सम्मानित अदालतले के विवेक दिन्छ होइन, विवेक के प्रयोग गर्छ त्यो अब हेर्न बाँकी नै छ। जुन धरौटी काठमाडौँले माग्यो, जुन धरौटी चाहिँ पोखराले माग्यो, त्यो दुइटै धरौटीले रोका भइसकेको अवस्था छ, धरौटी रकम रोका भएको अवस्था भए हुनाले अब त्यही धरौटीलाई चाहिँ अरू मुद्दाहरूको धरौटीको रूपमा पनि स्वीकार गर्नुपर्छ भनेर हामी माग गर्छौँ त्यो विषय चाहिँ।
यदि चितवन, पर्सा र रूपन्देहीमा पनि 60कै हाराहारीमा रकम मागियो, धरौटी रकम मागियो भने त्यसमा चाहिँ के हुन्छ? रविजी आफ्नै सम्पत्तिबाट पक्कै पनि बुझाउनु पर्ने हो या त फेरि कसै साथीले, मित्रले, इष्टले जसले हाल्दै पनि हुन्छ कि के हो? त्यसको स्रोत पनि देखाउनु पर्ला नि त कि के हो?
होइन, यस्तो क्या धरौटी बुझाएको विषय ब्याङ्क ग्यारेन्टी जारी गरे हो। हेर्नुहोस्, ब्याङ्क ग्यारेन्टी भने ब्याङ्कले कमिसनमा जारी गरिदिने विषय हो, उसले तिरेन भने म तिर्छु भनेर भन्ने विषय हो। त्यहाँ उसले लिएर गएर सबै सम्पत्ति देखाउनुपर्छ अनि त्यहाँ लगेर धरौटी राखेपछि ब्याङ्कले दिन्छ भन्ने कुरा होइन। होइन, उहाँको भान्जाले दिनुभएको छ जस्तो लाग्छ मलाई त्यहाँ धरौटी होइन।
जसले तिर्दैन पाए
होइन, धरौटी भन्ने कुरा जसले जम्मा गर्दैन हो, आम जनताले उठाएर लिएर गएर म रविको तर्फबाट हामी चाहिँ धरौटी राखिदिन्छौँ भनेर भन्यो भने त्यो पनि पाइयो।
त्यसो भए रविजीकै आफ्नै व्यक्तिगत सम्पत्तिबाट चाहिँ दिनुपर्छ भन्ने छैन,
धरौटी राख्ने कुरामा होइन, उहाँको व्यक्तिगत सम्पत्ति राख्नुपर्छ भन्ने छैन। आम पब्लिकले हाम्रो फिगर हो, हाम्रो ऊ चाहिँ हामीले मन पराएको मान्छे हो, ल हामी एक एक हजार रुपियाँ उठाएर राखिदिन्छौँ भनेर अस्ति 65 लाख रुपियाँ राखिदिया भए, 60 लाख रुपियाँ राखिदिया भए अदालतको टाउको दुख्छ र त्यसमा अदालतले क्वेसन गर्छ र त्यो विषयमा?
नियम कानुन छ त्यस्तो।
होइन, नियम कानुनै चाहिँदैन नि त्यो त। समाजको आवश्यकताले कानुन बन्ने हो, समाजको आवश्यकताले रवि आवश्यक ठान्यो, समाजले पैसा उठाएर लगेर बुझायो भने त्यसमा कसैको टाउको त दुख्दैन। यद्यपि त्यो भएको अवस्था त होइन, अहिले त उहाँले आफैले दिएको हो।
त्यही त धेरैले के सोधिरहेछन् भने रविजीसँग यतिका पैसा चाहिँ कहाँबाट आइरहेछ धरौटी राख्नलाई? यहाँ पनि 60 लाख, त्यहाँ 65 लाख, फेरि अन्त 60 लाख भनेपछि त 2-3 करोड त यतिकै जाने भयो।
होइन, यो विषय चाहिँ तपाईँलाई म प्रश्न पार्दैन। यो काङ्ग्रेस र एमालेका मान्छेहरूले एउटा भाष्य के सिर्जना गर्न खोज्दैछन् भने सम्पत्ति शुद्धिकरण मुद्दा उसलाई लागेको छ, सम्पत्ति रहेछ नि त, त्यसकारण यो सम्पत्ति शुद्धिकरणमा उसलाई चाहिँ कसुरदार ठहर गर्नुपर्छ भन्ने हिसाबले मेसो मिलाउन खोजिरहेछन्। यो उनीहरूको गलत अभिष्टता पुरा हुँदैन, किनभने रविले उसमा ब्याङ्कहरूमा ब्याङ्क ग्यारेन्टी जारी गर्दाखेरि के अवस्था रहन्छ भने ब्याङ्कले आफू खुसी उसले पत्याइदियो भने एक रुपियाँ नलिकन पनि उसले ब्याङ्क ग्यारेन्टी जारी गरिदिन सक्छ। अब रविलाई राष्ट्रिय फिगर मानेर कुनै ब्याङ्कले जारी गरिदियो भने कसको टाउको दुख्छ त्यो विषयमा?
जुनसुकै ब्याङ्कले पनि जारी गर्न मिल्यो।
गर्न सक्छ। क वर्गका ब्याङ्कले क वर्गका ब्याङ्कको मात्रै ब्याङ्क ग्यारेन्टी स्वीकार गर्ने भन्ने छ हाम्रो कानुनमा पनि र हाम्रो अदालतले पनि त्यही अभ्यास गरिरहेछ।